Hello everyone, good morning, welcome or welcome back to my YouTube channel, guys. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। हेर्नुहोस् न, आमाम घाम टल्केको। र म चाहिँ अब एकछिन सिटी सेन्टर जानु आँटेको छु हो। अन्त के गर्नु गएको भने चाहिँ एक दुईवटा सामानहरू लिनु छ, त्यही कारणखेरि गएको। के के किन्छु तपाईँहरूलाई म त्यहाँ गएर भेट्ने छु है, त्यहाँ देखाउँछु नि तपाईँहरूलाई। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye, watch till the end. So guys, हामी चाहिँ आइपुगिसकेँ हो, यताबाट भित्र पस्दैछु। अब चाहिँ म पहिला मोबाइलको दोकान जान्छु, इयरबड्स हेर्नु छ मलाई हो। म चाहिँ फर्स्ट फ्लोरमा छ होला, उता माथि छ होला। स्पिकरहरू पनि उहिलेको ब्रान्ड होइन?
तिनीहरूको स्पेसियालिटी छैन नि त। वान प्लसको त अब फोनमै स्पेसियालिटी हो।
त्यही त, त्यसको त। सो गाइस, हामी चाहिँ अब स्पेन्सर जाँदैछु हो। मैले इयरबड पनि किनिसकेँ, अब चाहिँ स्पेन्सर जान्छु। एक दुई नानीको सामान किन्नु छ, डाइपर पनि हेर्छु एकपल्ट हो।
त्यो ब्याग
यहाँ जाउँ न।
मिनी छ।
के जानु मिनिसो। सो गाइस, अब चाहिँ हामी फर्केको घर। के के लिएँ त म तपाईँहरूलाई म घरमा गएर देखाउने छु हो। यस्तो भइरहेको छ दिन चाहिँ। जाउँ यता। यहाँ चाहिँ नानीहरू खेल्नेहरू छ। अब यहाँ गाडी निकाल्ने, त्यहाँबाट जाने घर हो। नानीले के गर्दैछ? गाइस, म चाहिँ घर पनि आइसकेँ हो। अन्त छुर्पी पनि खाँदैछु, यो पनि खाएको ल। कस्तो अमिलो रहेछ। अन्त मैले के के चाहिँ ल्याएँ ल सपिङ गरेर। मेरो फर्स्ट क्राईबाट पार्सल पनि आएको छ। अझै एउटा पार्सल आउनु बाँकी छ हो। त्यो चाहिँ सायद आज देखाइरहेको छ, भरेसम्म चाहिँ आउँछ होला हो। अनि म सिटी सेन्टरमा गएर चाहिँ के के किनेँ भनेर देखाउँछु ल। यो चाहिँ एउटा वान प्लसको नर्ड बड्स 3 किनेको छु हो। ल। सो गाइस, यसको क्वालिटी पनि राम्रो रहेछ। मतलब यो प्रोडक्टको रिभ्यू पनि राम्रो छ अरे होइन। अन्त नोइज क्यान्सलेसन पनि छ, राम्रो रहेछ फिचर्सहरू। अन्त यो चाहिँ हो वान प्लस नर्ड बड्स 3को। अन्त दामी सुन्दैछ साउन्ड। अन्त या, thank you मेरो बुढा, मलाई किनिदिनुमा। मलाई त जरुरत थियो नि त हो, मेरो चाहिँ बिग्रिरहेको थियो नि त, त्यसले गर्दाखेरि किनेँ। मेन चाहिँ यसकै लागि नै गएको म, मेन चाहिँ यसको लागि नै गएको थिएँ किन्नु लागि हो। अन्त सेकेन्डमा चाहिँ यो। अब चाहिँ यो खोलौँ ल। हेर्नु नि कस्तो घाम।
लागिरहेको छ बाहिर, हेर्नुहोस् त गाइस। गरम छ सिलगढीमा, तपाईँहरूकोतिर कस्तो छ भनिदिनुहोस् ल कमेन्टमा। हाम्रो यहाँ चाहिँ गरम छ है। बिहान पानी पर्ला जस्तै भइरहेको थियो तर छैन। अमिलो अमिलो छ यो चाहिँ। म त अर्को सामान पनि आएछ भनेर सोचेको थिएँ कि आएन रहेछ त्यो त। आज नै देखाइरहेको छ फेरि डेलिभरी त, सायद भरे आउँछ होला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्रडक्ट हुनेछ हो। के रहेछ त? बुझ्नुभयो होला। वाउ, कस्तो दामी कलर गाइस, हेर्नु न कस्तो दामी कलर। मेरो नानुको होइन पानी जुस। स्पुन पनि छ होइन, दामी रहेछ क्वालिटी त हेर्नु नि गाइस। बिप त्यो बाबुको त्यो अर्को ग्रिन कलरको पनि छ कि बिप, त्यो चाहिँ मैले उतै छोडेर आएछु कि। यो 1 2 3 4 5 सेट अफ 5 प्रडक्ट। तपाईँको बिप, यो चाहिँ प्लेट, यस्तोमा चाहिँ मजाले आउँछ। योगर्टहरू दिनु सक्छ, यहाँ बेरिजहरू हुन्छ कि अब उसको बनानासहरू हुन्छ होइन, यहाँ चाहिँ मामा पनि खाना होइन, यसरी मजाले दिनु सक्छ कि। मलाई चाहिँ यो चाहिरहेको थियो, अनि त्यसलाई मैले अर्डर गरिदिएको छु नानीको लागि। यो स्पुन यहाँ चाहिँ ग्लासमा चाहिँ के चाहिँ दिनु यसलाई, म उसलाई त्यसरी पानी खानु सक्दैन अहिले हो, हेर्नु न बादमा युज हुन्छ यो चाहिँ हो। अन्त यहाँ चाहिँ बाउल, सिलिकन बाउल, यति हो। सो अहिले चाहिँ यति नै किनेको छु गाइस होइन। अहिले चाहिँ कति बज्दैछ भने 4 बज्दैछ हो। अन्त नानी चाहिँ अहिले सुतेर उठेर पनि घुम्नु गएको छ बाहिर। यस्तो घाममा पनि उसलाई घुमाउनु पर्छ, घुम्ने बानी भएको छ गाइस, के भन्नु। अन्त घाममा चाहिँ खै कता कता घुमाउँदैछ हो। अन्त सो अब चाहिँ मेरो अर्को प्रडक्ट चाहिँ बेलुकातिर आयो भने चाहिँ म त्यसको पनि अनबक्सिङ गरिदिन्छु। त्यो चाहिँ एकदमै के भन्छ त्यसलाई, अब युजफुल प्लस इम्पोर्टेन्ट प्लस मलाई चाहिँ एकदम रिक्वायर्ड थियो क्या, त्यो चाहिँ मगाएको छु। अन्त के रहेछ त्यो प्रडक्ट चाहिँ, त्यो चाहिँ म तपाईँहरूलाई बेलुका देखाउँछु ल। अनि के भन्नु थियो भने हामी चाहिँ त्यहाँनिर गएर एक दुईवटा सपिङहरू गरेँ होइन, योहरू सबै किनेँ। ए प्लस अझै के के छ भने नि, अझै छ गाइस, एकछिन ल बिर्सेछु पो। अझै छ गाइस, म त बिर्सेछु। यहाँ चाहिँ के को कहाँको झोला हो यो, स्पेन्सरको। के ल्याएको छु भने यो पम्किन सिड्स। यो चाहिँ मैले किन ल्याएको भने नानीको ड्राई फ्रुट्सको पाउडर सकिरहेको छ हो, त्यही कारणले गर्दाखेरि चाहिँ पाउडर बनाउनु छ नि त मलाई। अन्त पम्किन सिड्स यो चाहिँ स्पेन्सरबाट ल्याएको मैले, पम्किन सिड्स होइन, क्यास्यु, त्यो चाहिँ लुज पाउँछ नि त, क्वालिटीको हुन्छ होइन, आफूलाई कति चाहिन्छ त्यति किन्नु सक्छ। त्यसलाई चाहिँ म चाहिँ स्पेन्सरबाट नै किन्छु। पम्किन सिड्स चाहिँ थिएन रहेछ लुज, त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो प्याकेटको लिएँ। लास्ट मन्थ पनि म जाँदाखेरि सकेको थियो भन्यो, अन्त प्याकेटकै लिएँ, त्यसपालि पनि प्याकेटकै लिएँ, सकिरहेको चाहिँ थिएन। क्यास्यु छ, अन्त छ यो आमन्ड, सनफ्लावर सिड्स भइहाल्यो होइन। अन्त यो पिस्ता, यो तिन चाहिँ मैले लिएको छु। यो सबै चाहिँ उसको लागि पाउडर बनाउनु लागि, ड्राई फ्रुट्सको पाउडर। अन्त ड्राई फ्रुट्सको पाउडर चाहिँ म सबै मिलमा चाहिँ मिक्स गरिदिन्छु उसको होइन, ब्रेकफास्ट, लन्च, डिनर, एभ्री स्न्याक्सहरूमा पनि सबैमा मिक्स गरिदिन्छु क्या। यो चाहिँ एकदमै हेल्दी हो बेबिजहरूको लागि होइन, ड्राई फ्रुट्सको पाउडर। सो म चाहिँ यस्तो नै गर्छु। अन्त अझै छ यहाँनिर यो चाहिँ के हो यो चाहिँ हो रेड बेल पेपर। योगर्ट पनि खोजेको थिएँ कि गाइस, प्लेन योगर्टै थिएन हो। अन्त यहाँ चाहिँ एउटा रेड बेल पेपर, यहाँ चाहिँ जुकिनी। यहाँ चाहिँ छ जुकिनी हो, एउटा जुकिनी, एउटा बेल पेपर। अन्त सो यहाँ सेल लागिरहेको रहेछ गाइस अहिले चाहिँ होइन, सिटी सेन्टरमा सबै स्टोरमा चाहिँ सेल लागिरहेको रहेछ। यो सायद क्लियरेन्स सेल होला अब, किनभने पूजाहरू आउँदैछ नि त होइन। पूजाहरू आउनुको कारणले गर्दाखेरि चाहिँ सबै ओल्ड स्टकहरू चाहिँ उनीहरूले चाहिँ अब उयो गरेको होइन, क्लियर गर्नु लागि चाहिँ सबै सेलमा लागिरहेको छ। मेन्स बेबिजहरूको पनि कस्तो दामी दामी कि नानीहरूको पनि। तर मैले चाहिँ नानीको लागि किन्दैन केही पनि, किनभने उसकोमा चाहिँ अहिले एनफ छ नि त हो। छिटो सानो हुन्छ लुगा। अन्त उसले अस्ति नै उसलाई किनिदिइसकेको छु, थुप्रै छ उसको सेट। अन्त यसै पनि मसँग त बाहिर यस्तो उसलाई लिएर जाँदिनँ, यस्तो कामहरूतिर होइन, गरम छ नि त, बेलुकातिर जाने कामहरूतिर, बेलुकातिर अब कहीँ जानु छ भने मात्रै म उसलाई लिएर जान्छु नानीलाई, नभए चाहिँ म नानीलाई घरमा नै राख्छु होइन। अन्त लुगाहरू त्यत्तिकै अनयुज छ उसको, नयाँ नयाँ लुगाहरू चाहिँ चलाएको पनि छैन। सो यति दामी दामी कलेक्सन आएको रहेछ गाइस म्याक्समा चाहिँ होइन। म्याक्सको लुगा पनि मैले नानीलाई लगाइदिन्छु, म्याक्सको पनि एकदमै राम्रो हुँदो रहेछ। क्वालिटी पनि यस्तो त्यो तन्किँदैन पनि, त्यस्तो कतिवटा हुन्छ नि यस्तो टी सर्टहरू तन्किन्छ होइन, त्यस्तो पनि हुँदैन रहेछ, राम्रो हुँदो रहेछ प्रोडक्ट। अन्त म चाहिँ म्याक्सबाट पनि किनिदिन्छु होइन। अन्त मेन चाहिँ म यसकै लागि गएको थिएँ गाइस। मलाई चाहिँ नानी सुतेको हुन्छ होइन, अन्त नानी सुतेको बेलामा चाहिँ मलाई त्यो भिडियोहरू एडिट गर्नु पर्दाखेरि चाहिँ मेरो त्यो इयरफोन्स छ होइन, इयरफोन्स चाहिँ त्यो चाहिँ बिग्रिरहेको छ हो। अन्त त्यो चाहिँ मैले अस्ति शिव मन्दिरबाट नै किनेको थिएँ नि त। त्यति हो गाइस, अहिले चाहिँ यति नै छ। यस्तो डेन्जर मेस भइरहेको छ, हेर्नुहोस् ल। कस्तो आमामामा। गाइस, मलाई चाहिँ के भन्नु थियो भने चाहिँ नि मेरो भिडियोलाई लाइक गरिदिनुहोस् होला होइन, अन्त मेरो भिडियोलाई एन्डसम्म हेरेर सब्सक्राइब पनि गरिदिनुहोस् होला। अन्त कस्तो लाग्छ भिडियो त्यो चाहिँ कमेन्टमा पनि मलाई भनिदिनुहोस् ल। सो ओके गाइस, यति नै हो सामान चाहिँ होइन। अन्त अब म एकछिन रेस्ट गर्छु, अन्त म तपाईँहरूसँग भरे भेट्छु। Bye bye. Guys हेर्नुहोस् त, यी खिचडी खेलेको यो केटा
पुरा चिप्ले त्यहाँ। चिप्लेर
को हो?
सानो खुट्टाहरू।
ए बाफ रे बाफ, ला उसलाई चाहिँ अघि उब्रेको खिचडी खुवाइदिँदै थियो कि। ला
ला हापिने होइन त्यहाँ। ला न पुरा खेलाउँछ अब।
उसकै त हात हो त के हुन्छ। हेर्नुहोस् है गाइस, उसको बदमास हेर्नुहोस् है गाइस, यत्तिको भएको छ बदमास। अब नुहाउँछ, अब पानीमा टुमुङ पारिदिन्छु। अब यसलाई फेरि बोल्नु परेछ, अघि त चार्जै थिएन त यसको।
होइन, बिबीमा त्यसै गर्दैछ बिबी।
ए हेर्नु, म उसलाई पुसपास गरिदिन्छु।
ढाक्दिनँ भने लाइट बिबीले।
गाइस मैले चाहिँ उसलाई नयाँ प्लेटमा स्न्याक्स दिएको छु हो। स्न्याक्समा चाहिँ छ जुकिनी स्टिम गरेर, हेर्नु नि त्यहाँ खेलेर निचारेर निचारेर जुकिनीको त रसै निकालेछ उसले त। आम्मा आम्मा गर्नुहोस्, आम्मा आम्मा। Guys, powder is ready. Guys हाम्रो भ्यू हेर्नुहोस् है यहाँबाट कस्तो दामी देख्छ कि, आम्मामा कस्तो दामी आर्ट भएको जस्तो लागेको नि बादल, हेर्नु नि गाइस। सो गाइस म चाहिँ अब नानीको डिनरको लागि प्रिपेयर गर्दैछु। डिनरमा चाहिँ आज म बनाइदिन्छु Zucchini, potato, bell pepper, carrot, अन्त चाहिँ मुङ दाल, ए मुस्री दाल हालिदिन्छु हो। So yeah, let's start. मैले चाहिँ काटिसकेँ हो, अब यसमा दाल हाल्छु। गाइस, नानीको मामाम पनि रेडी भयो। मैले चाहिँ नयाँ बाउल युज गर्दैछु हो। अलिकति सेलाइदिएको यो मैले, तातो छ नि त, अन्त चाहिँ म खुवाइदिन्छु। ल आऊ छोरा, मामाम खानु आऊ त। सो गाइस, मैले चाहिँ खाना पनि खाइसकेँ। नानीले पनि उयो गरेँ है, नानीले पनि खाइसक्यो। अब चाहिँ म नानीलाई सुताउँछु र आजको भिडियो यतासम्म नै रहनेछ। कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। See you in my next video, guys. Till then, bye bye, good night, take care.